ल सोध्नु पर्यो। कतिसम्म अरे हामी? 13सम्म। 13ले पनि 2 दिन पायो होइन? धेरै दिन पायो। ल आम त आम छिटो। ल सिनेदा बिताउनु, नम्दा पार गर्नु, फियुङ खर्च, खानपियन आधा सहज हुनु, सिवी सिवी ल ठिक छ बस। हजुर उठ्नु बाबु। सिजङ दुईदा तोकिएको
तोकिएको टोक्नु।
टोक्नु, सङदाङ हो क्याथोलिक चर्च, छुचेक आवास। थोङान अवधि। छुल्यक दैदा प्रिन्ट गर्नु। ल बस्नु। हजुर बाबु तपाईँ। सुगा सङ्ख्या। सुङछागन टिकट। छाङ्गरी लामो दूरी। छोङन्याङजे
हाल्ने तरिका।
फाल्ने तरिका। उन्यङ दैदा
सञ्चालन।
के अरे सञ्चालन गर्नु। ल बस्नु। ठिक छ। तिमी उठ त आरबा। खोजाङ्गी नादा। खोजाङ्गी नादा खराब हुनु। खेन व्यक्तिगत। नोसन रुट। वनादा चामल चाहनाउनु। यखादा यखादा यखादा। थोङे मार्कर।
मार्फत। ल बस, टोपी लाउने भाइ उठ्नु त। के नाम अरे हजुरको?
सन्दीप दास।
सन्दीप के दास। छाङमा छल
हरि।
झरी फियुल अनुपात थानसेङिल
जन्मदिन।
जन्मदिन सुक्सो
बास बस्ने ठाउँ।
भागिनादा।
चेक जाँच गर्ने।
बस्नु त गुड। ल हामी यहीँ होइन हो। ल यहाँ हेर्नुहोस्, युएङान फियोन महत्त्वपूर्ण अभिव्यक्ति अरे। यगी स्मिदा भनेको यी लाउनुहोस्, के भनेको अरे? यी लाउनुहोस् भन्ने अर्थ लाग्छ अरे। कुनै बेला यहाँ छ भन्ने पनि अर्को अर्थ लाग्छ। अधिसुमिका भनेर सोध्यो भने यहाँ छ, अनि छुस्यो भनेर सोध्यो भने यी लाउनुहोस्, छुस्यो भनेर भन्यो भने लाउनुहोस् भन्ने अर्थ लाग्छ। अब यहाँ भन्यो खोगिङनिम ग्राहकज्यू, खोगिङनिम है, खो गेङ निम होइन, करण सिनमुन्जुङ चोम फोयो छुस्यो, आइडी कार्ड केही देखाइदिनुहोस्, आइडी कार्ड देखाउनुहोस् त, आइडी देखाउनुहोस् भन्यो। अनि ने हजुर यगी सुविधा यहाँ छ भनेर त भएन नि, के भन्नु पर्यो? यी लाउनुहोस्, यी लाउनुहोस्। अब हामी जाँदाखेरि कोरियाबाट एयरपोर्टबाट बाहिर निस्किने बेलामा इमिग्रेसनमा सिमसा गर्दाखेरि, इन्भेस्टिगेसन गर्दाखेरि यगवन छुसेयो भन्छ, पासपोर्ट दिनुहोस् होइन। यगी सुविधा भनेर सुमनीलाई देखाएर भयो, यगी सुविधा भनेको यी लाउनुहोस्, यी लाउनुहोस् भन्ने बुझ्नु पर्यो। छुस्यो भन्दाखेरि यी लाउनुहोस् भनेको बुझ्नु पर्यो। ने यगी सुविधा हजुर लाउनुहोस्, हजुर लाउनुहोस्।
Connected.
여기 있습니다. 고객님, 신분증 좀 보여주세요.
고객님 ग्राहकज्यू 신분증 좀 보여주세요. आइडी कार्ड केही देखाइदिनुहोस्, केही भनेको प्लिज देखाइदिनुहोस् भनेको, त्यहाँ थोरै यति देखाउनुहोस् भनेको होइन।
네, 여기 있습니다.
ने 여기 있습니다 हजुर लाउनुहोस्। ल सङ्घ र मुनुवामा जानकारी र संस्कारमा अथवा संस्कार र जानकारीमा फेदाल एप। अब आइटीमा थोरै नेपाल पनि अहिले अगाडि छ, यो पढाउन अलिक सजिलै हुन्छ किनकि तपाईँहरूले पनि फेदाल एपको प्रयोग गर्नुभएको छ होला अहिले। फेदाल एप भनेको डेलिभरी गर्ने एप्लिकेसन एप। पोखरामा खाना डेलिभरी कुन एपले गर्छ अहिले? फुडमान्डु। अरू अरू रेस्टुरेन्टको खानालाई पिक गरेर लगेर छोडिदिने काम गर्छ त्यसले, कमिसन डेलिभरी गरिदिने काम गर्छ। त्यो खाना अर्डर गर्ने एप छ त्यो फुडमान्डु भनेर, तपाईँले एप डाउनलोड गरेर त्यसमा मेनु हेरेर अनि कुन रेस्टुरेन्टबाट मगाउने त्यो रेस्टुरेन्टबाट खाना मगाउन सक्नुहुन्छ, ल्याइदिने काम त्यसले गर्छ, खाना त्यही रेस्टुरेन्टको हुन्छ। ल, हाङ्गुगुन कोरिया चाहिँ उम्सिक फेदाल मुनवागा खाना डेलिभरी गर्ने संस्कारले मेउ अति हल्दारान नारा इमिदा विकास भएको देश हो। कोरिया चाहिँ खाना अर्डर गर्ने संस्कारले अति विकास भएको देश हो अरे। तपाईँले चाहेको ठाउँमा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ अति छिटो द्रुत गतिमा खाना सप्लाई तपाईँथीमा आइपुग्छ अरे कोरिया। यहाँ चाहिँ खाना अर्डर गर्यो, अब एक घन्टा, हिजो मैले अस्ति के अर्डर गर्दा 1.5 घन्टा लाग्यो यहाँ। त्यो 1.5 घन्टासम्म कति भोक लाग्यो होला मान्छेले त खाना भोक लागेपछि अर्डर गर्छ नि त, 1.5 घन्टासम्म पुऱ्याइदियो भोकै मऱ्यो। भएन त्यो सिस्टमै मिलेन तिनीहरू। एउटा खाना 1.5 घन्टा पुऱ्याइदिएपछि 1.5 घन्टा त मान्छे 15 मिनटमा खाएर कहाँ पुग्छु भनिदिन्छ, 1.5 घन्टा त उस्तै पऱ्यो, कता पुगिन्छ है। एक 1.5 घन्टापछि फ्लाइट भयो भए काठमाडौँ, खाना यहाँ आउने मान्छे कहाँ काठमाडौँ पुग्छ। डेलिभरी मात्रै होइन अरे, सही तरिकाले डेलिभरी गर्नलाई विकास भएको देश हो अरे कोरिया। छनवाना एपुल थोङ्गाए फोन अथवा एपको मार्फत, एप्लिकेसनको मार्फत वनानुन चाहने जे चाहनुहुन्छ त्यही उम्सिगुल वनानुन छाङ्सए चाहने खाना चाहिँ चाहेकै ठाउँमा, ठाउँतिर जहाँ चाहनुभएको छ त्यहीँ। अब चिकन चाउमिन खाने इच्छा छ भने चिकन चाउ जे खाने इच्छा छ मेनु अनुसारको खाना, अनि कहाँ खाने इच्छा छ त्यहीँ। पारुको छिटो र पल्ली, पारुको छिटो र खामफेनागे सहज रूपमा सजिलरी इजिली फेदाल सिखिल सिमिदा डेलिभरी अर्डर गर्न सकिन्छ। खानालाई तपाईँले जहाँ चाहनुहुन्छ त्यहीँ, जे चाहनुहुन्छ त्यहीँ छिटो द्रुत गतिमा र इजिली सजिलरी डेलिभरीलाई अर्डर गर्न सक्नुहुन्छ, यो खाना मगाएर खान सक्नुहुन्छ अरे। थुकी विशेष गरी छोइगुने वर्तमानमा फेदाल एपए डेलिभरीको एपको खाना पुर्याइदिने एप्लिकेसनको थुङजाङरो मार्फत उम्सिगुल फेदाल सिखिनुन गसी खानालाई अर्डर गर्ने, खानालाई डेलिभरीको अर्डर गर्ने गसुल कुरा थौक भयङ्कर लास्टै 편리해졌습니다. सहज हुँदै गयो। आजिदा अजिदा हेजिदा भनेको दही जानु, त्यसमा पनि पास्ट टेन्स युज भयो। आजेसुमिदा अजेसुमिदा हेजेसुमिदा दही गयो। वर्तमानमा चाहिँ खानालाई डेलिभरी मगाएर अर्डर गरेर खाने कुरा भयङ्कर सहज हुँदै गयो। एप्लिकेसन हेऱ्यो, एप्लिकेसनमा खाना पिक गर्यो कुनै, अनि त्यो खानालाई अर्डर गरेपछि पेमेन्ट त्यहीँबाट तिर्न मिल्यो, सिधै खाना डेलिभरी हुन जान लाग्यो, सहज भयो। केही छ यहाँ? यहाँ नबुझेको वर्ड मिनिङ मार्फत, एपको मार्फत, फेदाल भनेको डेलिभरी, सिकिदा भनेको अर्डर गर्नु, डेलिभरी अर्डर गर्ने। ल फेदार एफुल इयो आमेन डेलिभरीको एप्लिकेसनलाई प्रयोग गरियो भने मेनु भनेको इयो भने सिक्ताङ्वा मेनुए थियान रेस्टुरेन्ट र मेनुका बारेमा त्यो एपमा एबाउटमा गइयो भने रेस्टुरेन्टको बारेमा पनि र त्यो रेस्टुरेन्टको मेनु खानाका लिस्टका बारेमा पनि, खानाका परिकारका बारेमा पनि 정보를 손쉽게 얻을 수 있습니다. जानकारीलाई सजिलै हातमै प्राप्त गर्न सकिन्छ अरे। मोबाइलमै त्यही एपमा आयो अरे, नजिक नजिक हातमै। वहीँ रेस्टुरेन्टमा भिजिट गर्नु परेन अरे। तपाईँले त्यो रेस्टुरेन्टको एबाउट, त्यो एपको एबाउटमा जानुभयो भने तपाईँले त्यो रेस्टुरेन्टका बारेमा अनि त्यो खानाका बारेमा, मेनुका बारेमा हातमै हेर्न सक्नुहुन्छ, सजिलै हेर्न सक्नुहुन्छ। 사용자들은 배달 앱을 통해 प्रयोगकर्ताहरूले, युजरहरूले, हामी एप्लिकेसन डाउनलोडरहरूले फेदाल एप्पल थोङे फेदालको एपको मार्फत हान्सिक कोरियन खाना, छुङसिक चाइनिज खाना अनि याङसिक युरोपियन खाना, फुन्सिक खाजा, दुङ आदि 여러 종류의 विभिन्न प्रकारका 음식 जुङ खानामध्ये छासिनी वनानन स्वयं आफूले चाहना भएको 음식을 선택하여 खानालाई सिलेक्ट गरी रोजी फेदाल सिकिल सिमिदा डेलिभरी अर्डर गर्न सक्नुहुन्छ। त्यही एपमा तपाईँले मेनु हेर्न सक्नुहुन्छ। त्यो मेनुमा तपाईँले विभिन्न खानाहरूका लिस्टमध्ये तपाईँले खाने, तपाईँलाई रोजेर के खाने हो तपाईँले त्यसबाट पिक गरेर खाना अर्डर गर्न सक्नुहुन्छ। सुमुन हाल्तेनुन अर्डर गर्दाखेरि चाहिँ थारुन सायङजादुरी अरू प्रयोगकर्ताहरूले नामगिन छोडिदिएको, राखिदिएको त्यहाँ फेङसमजुवा रिभ्यू रुल छामगो आयो। यो स्यङजम भनेको स्टार लगाइदिएको राम्रो पक्ष, रेटिङ स्टार लगाइदिएपछि के हुन्छ, रेटिङ हुन्छ नि, रेटिङ लगाएको एपमा रेटिङ लगाउन मिल्यो अरे। अनि रिभ्यू रुल, रिभ्यू भन्ने थाहा छ नि, रिभ्यू छामगो आयो एट्याच गरी छासिनेगे मान्नुन मेनु रुल स्वयं आफूलाई मिल्ने मेनुलाई खोरुल सुविधा छान्न सक्नुहुन्छ। अरूको हेर्न मिल्यो अरे त्यहाँ के के भनेका छन् त कमेन्ट त्यो रेस्टुरेन्टको बारेमा, कुन खानाको बारेमा के भनेका छन्, कस्तो रेटिङ दिएका छन्, त्यसलाई हेरेर रोज्न सक्नुहुन्छ अरे। अब रेटिङ भनेको यहाँ बिग्रेर बसेर यो फेरि एप खुलो पर्नुहोस् है यो। अब यहाँ तपाईँहरूले आफ्नो उसबाट हेर्नुभयो भने यहाँ रेटिङ आउँछ कति छ भन्ने, तलपट्टि छ है। यो आइडी नै यही भएको कारणले नदेखा होला यहाँ। अब तपाईँहरूले यहाँ रिभ्यू हेर्न सक्नुभयो अरे आशिष यो रेटिङ यहाँ आयो। अनि यो हेरेपछि कस्टमरहरूले के भनेका छन् त मार्केटमा भन्ने देखियो अरे त्यहाँ। अनि त्यो हेरेपछि त्यो खानाको लिस्टका बारेमा के भनेका छन्, मेनुका बारेमा के भनेका छन्, सस्तो महँगो मिठो नमिठो के छ त्यो रेस्टुरेन्टको यहाँ गरिदिन्छन् अरे आफ्नो आफ्नो। हो, त्यो हेरेर पत्ता लगाउन सक्नुहुन्छ भने। अब यो रेटिङ हाम्रो अलि राम्रै छ। अब कसैको केमा छ, कसैको केमा छ, कसैको फेसबुकमा छ, कसैको युट्युबमा छ, कसैको केमा छ, कोही कोही केमा अगाडि छ, कोही केमा अगाडि छ, हामी यसमा अगाडि छौँ। बुझ्नुभयो? गुगलमा हामी अगाडि छौँ कि। ल कुरो बुझ्यो होइन त? केही छ त्यहाँ वर्ड मिनिङ? हप्ता छैन भनेको कि हप्ता भनेको के भनेको? अदुलसी सिमिदा यस अत्ता भनेको के हो? प्राप्त गर्नु। के प्राप्त गर्नु? ज्ञान, इन्फर्मेसन, सर्भिस। हातमा लिने चिज होइन कि दिमागमा लिने चिज प्राप्त गर्नु। अरू छामगो आयो, एट्याच गरेको भनेको कमेन्ट एट्याच गरिदिए कि रिभ्यू त्यहाँ जोडिएको। नामगिदा भनेको छोड्नु, नामगिदा त्यहाँ छोडिदिएको, के छोडिदिएको? फ्यङजम, त्यो स्टार रेटिङ, अनि त्यसपछि रिभ्यू, रिभ्यूलाई के गरिदियो? कमेन्ट हानिदियो, त्यहाँ एट्याच गरिदियो। छोडिदिएको रिभ्यू र यो के अरे रेटिङ, रेटिङ र रिभ्यूलाई एट्याच गरी एट्याच गरिएको छासिनेके तपाईँले आफैलाई मान्दन मेनुरुल खोरुल सुविधा मिल्ने खानाको परिकारलाई रोज्न सक्नुहुन्छ। त्यहाँ मेनु हेरेर अनि त्यहाँ रेटिङ हेरेर रोज्न सक्नुहुन्छ, कुन रेस्टुरेन्टबाट गरौँ, कहाँ मिठो छ भन्ने कुरा त्यहाँबाट पत्ता लगाउन सकिन्छ। ल फेदार एपन फेदालको एप्लिकेसन चाहिँ 현금 नगद, सिन्योङखात क्रेडिट कार्ड, खामफेन ख्यल्जे सहज पेमेन्ट, हिउँदे फोन खेल्जे मोबाइल फोन पेमेन्ट, दुङ आदि थायाङान खेल्जे सुदानुल विभिन्न प्रकारका पेमेन्टका साधनलाई सियोनागी तेमुने सहयोग गरेको कारणले, उपलब्ध गरेको कारणले सायङजादुरी प्रयोगकर्ताहरूले फेल्लिआगे खेल्जे सीमिता सहज तरिकाले पेमेन्ट गर्न सक्छन्। अब त्यहाँ क्युआरको सिस्टम पनि राखिदिएछ, नगदको सिस्टम पनि राखिदिएछ, क्रेडिट कार्डको सिस्टम पनि राखिदिएछ, अनि क्युआरको सिस्टम पनि राखिदिएछ। तपाईँले जे चाहनुहुन्छ त्यही सिस्टमद्वारा पेमेन्ट गर्न सक्नुहुन्छ। खेदाका छम साङजादुरी वारिने सुगना यो खेदाका छम पहिलोचोटि इयोङजादुरेगे प्रयोगकर्ताहरूलाई, फर्स्ट प्रयोगकर्ताहरूलाई हारिने सुगना डिस्काउन्ट गरिदिने अथवा कुपनुल सुनन्दोङ थायाङान हेतेगुल सेगोङ आगिदो हामीदा कुपन दिने आदि विभिन्न प्रकारका फाइदा उपलब्ध गराइदिने पनि गर्छ। तुहान अझै अरू छुमुनान उम्सिगी हेन्जे छोरी चुङ्गिन्जी अर्डर गरिएको खानाको वर्तमानको कुकिङको चलिरहेको फेदाल सुङ्गिन्जिरुल डेलिभरी भइरहेको नभइरहेको रहेको सिल्सिगानुरो लागू भइरहेको पिरियड चलिरहेको वागिनालसी सुविधा चेक गर्न सकिन्छ। तपाईँले जे खाना अर्डर गर्नुभयो त्यो खाना अहिले तत्काल के हुँदैछ त, अहिले कुकिङ भइरहेछ कि पाक्दैछ कि, अहिले फेदाल जुङ्गिन्जी बाटोमा छ डेलिभरी हुँदैछ कि, अहिले राइट now सिल्सी गानुरो वास्तविक समयको रूपमा पनि चेक जाँच गर्न सक्नुहुन्छ अरे। अहिले के हुँदैछ त, मैले अर्डर गरेको चिज पाक्दैछ कि बाटो आउँदैछ कि के छ अवस्था त्यसको, त्यो पनि चेक गर्न सकिन्छ अरे। इरान फेल्लियाम तेमुने यस्ता विभिन्न सहजताका कारणले गर्दा हाङ्गुक सारामदुरन फेदाल एपुल मानिस साङामिदा कोरियन मान्छेहरू डेलिभरीको एपलाई धेरै प्रयोग गर्छन्। तपाईँले खाना के हुँदैछ, पाक्दैछ कि, खाना बाटोमा डेलिभरी छ कि, पुग्यो कि के छ त्यसको अवस्था, ती पनि चेक जाँच हुन गर्न मिल्ने भएकोले कोरियन मान्छेहरूले अहिले खानाको एपलाई, खाना पुर्याइदिने एपलाई धेरै प्रयोग गर्दैछन्। यो तरिकाले कोरियामा खाना डेलिभरी हुन्छ अरे। के बुझिन यहाँ? खेदागा अझै अरू अझै भन्ने हो भने हजुर, हेतेक फाइदा, बेनिफिट्स। अरू सुङ्गिन्जी चलिरहेको, सुङ भने के चलिरहेको नरहेको भनेको के नियन्जी इन्जी नाउनमा, भबमा नियन्जी उन्जी थियो, नाउनमा नियन्जी इन्जी भनेको चलिरहेको नचलिरहेको के छ त अवस्था, भयो नभएको भबमा भयो, यहाँ चाहिँ नाउनमा हो या होइन, डेलिभरी छ कि छैन, कुकिङ चल्दैछ कि छैन, भयो नभएको। त्यहाँ त्यो कुकिङ चल्दा चल्दै तिनीहरूले त्यहाँ सिस्टममा बटनमा कुकिङ चलिरहेको देखाइदिन्छन् अरे, सिद्धिएपछि पठाइदिएपछि यता गयो भने यताको बटन जगाइदिएपछि एपमा त्यो देखियो अरे। अर्को हजुर बताओ भाइ, एकचोटि सर भनिदिन्छु। फेदाल एप हुन्, फेदाल एप्लिकेसन चाहिँ यङ्गुम सिन्युङ कार्ड, नगद, क्रेडिट कार्ड, खामपेन खेल्छे, सहज पेमेन्ट, युदेफोन खेल्छे, मोबाइल पेमेन्ट, दुङ आदि थायाङान खेल्छे सुदानुल सियोनागी तेमुने विभिन्न प्रकारका पेमेन्टका सुदान साधनलाई सियोनागी तेमुने सहयोग गरेको कारणले सायङजाद्री फेल्लिआगे युजरहरूले सहज तरिकाले खेल्छे आल्सी सुविधा पेमेन्ट गर्न सक्छन्। खेदागा अझै अरू अझै भन्ने हो भने छौम इयोङजाद्रेगे पहिला प्रयोगकर्ताहरूलाई फर्स्ट युजरहरूलाई वारिने सुगना डिस्काउन्ट गरिदिने अथवा कुपन सुनन कुपन दिने दुङ आदि थायाङान हेतेगोल विभिन्न प्रकारका फाइदालाई सेगोङागिदो हामीदा उपलब्ध गराउने पनि गर्छन्। तुहान अझै अरू सुमुना नुम्सिकी हेन्जे अर्डर गरेको खाना अहिले वर्तमानमा छोरी जुङ्गिन्जी कुकिङ भइरहेको नभइरहेको, फेदाल जुङ्गिन्जीरुल डेलिभरी भइरहेको नभइरहेको, सिलसिगानुरो लागू समय अवधिको रूपमा वागिनाल सुविधा चेक जाँच गर्न सकिन्छ। इरान फेल्लियाम तेमुने यस्ता सहजताका कारणले गर्दा हाङ्गुक सारामदुरिन कोरियन मान्छेहरू चाहिँ फेदाल एपुल मानी सायङामिदा डेलिभरीका एप धेरै प्रयोग गर्छन्। ल वागिने चेक गरौँ। इन्टरनेट सिंहवारे थिए मारल सुइता इन्टरनेटका जीवनयापनका बारेमा कुरा गर्न सक्नुहुन्छ। स्मार्टफोन सायङे थिए मारल सीता मोबाइल फोन प्रयोगका बारेमा कुराकानी गर्न सक्नुहुन्छ। म्यासेज चेक गर्नु, म्यासेज पठाउनु, भिडियो च्याटिङ गर्नु, कमेन्ट हाल्नु, के के भनेर हामीले ती पढ्यौँ, ती कुराहरूका विषयमा कुरा गर्न सक्नुहुन्छ कि नै। सासिने वैसारल नाथानेगना साङदेबाङै वैसारल मोरल सीता आफ्नो मनसाय देखा पराउने अथवा दोस्रो पक्षको मनसाय सोध्न सक्नुहुन्छ। तपाईँको चाहना के छ अनि दोस्रो पक्षको चाहना के छ, तपाईँको ओपिनियन के हो। म त खिम्ची चिकेरुल मगुल्ले हो भने यो थियो नि, हो त रियलले हो उसले हो बाट आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्छ कि सक्नुहुन्न, अनि अर्काको अभिव्यक्ति सोध्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा बुझ्नु पर्यो। विसा मनसाय ओपिनियन। ल इन्टरनेट खापे इन्टरनेट क्याफे सँग के मिल्छ? शिवदुरी घर पैँचो, खोजुङ्गुम डिपोजिट रकम, इमोथिकोन इमोजी, वेवन खाए सदस्यता दर्ता, कुन वेवन खाए सदस्यता दर्ता, इन्टरनेट क्याफेमा सदस्यता दर्ता गर्नुपर्छ भन्ने अर्थ लाग्यो। हमजुङ दिएको मध्ये मिचुलसिन बुबुनी मान्दन मुन्जाङल खुरुसिप्सियो अन्डरलाइन गरिएको भागमा मिल्ने सेन्टेन्स छान्नुहोस्। इमेरुल सु उल्लेयो मिल्यो? भवेल एन्डिङ भवेल मिलेन। आछिमे मोल मगुल्लेयो बिहानमा के खानुहुन्छ? मिल्यो? मिल्यो। मोल भनेको मल भयो, मक्ताबाट ग भयो, यता उल्लेयो आयो, मगुल्लेयो मिल्यो क्वेसनमा। अधिएस मान्दुल फेरि उल्लेयो, मान्दुल्लेयो हो, मान्दुल्लेयो मिलेन, यहाँ यो हुन हुन्थेन। अनि खाची उमागुल थुदुल्लेयो हुन्छ, थुरुल्लेयो, थुरुल्लेयो बनाइदिएको थिएँ नि हिजो अस्ति, हो थुरुल्लेयो नि भयो। ल मेनु फान, मेनु बोर्ड, परिकार भएको बोर्ड लिएर आउँछ नि एउटा मेनु बोर्ड, भित्रकालाई ती फल्ना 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 परिकारलाई मेनु, त्यो राखिएको किताबलाई बोर्ड, मेनु बोर्ड भयो। योरिपप कुकिङ तरिका, ब्लग, ब्लग थुङ्गोए क्लब। छनुन म चाहिँ फुल सुनुन गसुल हरफ लेख्ने कुरा छोआमिदा मन पराउँछु। हरफ लेख्ने भनेको यहाँ हरफ पोस्ट गर्ने भन्ने अर्थ लाउँछ। यो जुन आजभोलि ब्लगमा हाङ्गुक सेङवारिना कोरियन जीवनयापन अथवा मुनवारुल सोगे आनन्द संस्कारलाई परिचय गराउने कुरुल सुगै सुमिदा हरफ लेखिरहेको छु, ब्लग बनाइरहेको छु। ल क्वेसन आयो। थाम खुरुलिको नेउवा खातुन गसन खुरुसिप्स्यो दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। अब यो आगुङ हो, यो मधु, मधुले लेखेको चिठी हो कि आगुङले हो? मधुले। एसएमएस कसले लेखेको? आदुङले। इभन छेजुदो यहेङदो नमु छुवासयो, यसपटकको छेजुदोको भ्रमण पनि अति ठिक थियो। छिनान बनेनन् गत पटकमा चाहिँ फिगा वान्नुन्दे पानी परेकोले हो, तर यी बनेनन् यसपटक चाहिँ नाल्सिदो छुवाको मौसम पनि राम्रो थियो र हुम्सिक्दो मासी असयो, खाना पनि मिठो थियो। थाम युगादो खाची खायो, अर्को बिदामा पनि सँगै जाम्ला। यसले भन्छ छदो यो म पनि हो, सेम टु you भनेको मेरो पनि त्यही छ ओपिनियन, सेम टु you. छे एसएनएसए एहेङ साजिनुल मेरो सामाजिक सञ्जालमा भ्रमणको फोटोलाई औल्य सुनिका अपलोड गरेकोले हो।
भने के? अपलोड गर्नु। अपलोड गरेकोले हो, फोर बस्यो, हेर्न आउनुहोस्। कहाँ हेर्न आउनुहोस्? सामाजिक सञ्जाल खोल्नुहोस् भनेको, हेर्न आउनुहोस् भनेको, यहीँ आउनुहोस् भन्नु पर्यो भनेको होइन। हेर्न आउनुहोस् भनेको के? सामाजिक सञ्जाल खोल्नुहोस्, फेसबुक हेर्नुहोस् भनेको, फेसबुकको आइडी खोलेर हेर्न आउनुहोस् भनेको, म पनि त्यतै अनलाइनतिरै छु भन्न खोजेको। 이번 휴가 때 제주도에 비가 왔습니다. यसपटकको बिदाको बेलामा 제주도मा पानी पर्यो। पहिलाको बिदामा। माधुसिनुन यासानासे एङ साजिनुल इसमिदा। माधुजीको चाहिँ सामाजिक सञ्जालमा भ्रमणको फोटो छ, त्यही चढाएको छु, हेर्न आउनुहोस् भनेको। आगुङ सिनुन 제주도에 처음 가봤습니다. आगुङजी चाहिँ 제주도मा पहिलोचोटि गयो, पहिला पनि गयो। पहिला यस्तो भयो, अहिले ठिक भयो भनेपछि पहिला पनि गयो कि नै? गयो। युगाते मङ्गन होमसिगन मासी अप्ससुमिदा। बिदाका बेलामा खाएको खाना मिठो थिएन। थियो। मगन भनेको मगन खाएको पास्ट टेन्स। ल फेदाल एपुन, फेदालको एप्लिकेसन चाहिँ, डेलिभरीको एप्लिकेसन चाहिँ हेङ्गुम खेल्जेगा अन्दिमिदा नगदमा पेमेन्ट हुँदैन। हुन्छ? कसरी हुन्छ नगदमा? अनलाइनबाट खाना मगाउने अरे अनि एपबाट खाना मगाउने अरे, नगदमा कसरी हुन्छ? कसरी? कसरी? त्यसले खाना लिएर आउँछ, जुनले खाना लिएर आउँछ, बिल लिएर आउँछ, त्यसलाई पैसा दिएपछि भएन, ल लिएर जा भाइ, होइन? खाना लिएर आइज, पैसा लिएर जा। फेरि अनलाइनमा मोबाइलबाट गर्दा मोबाइलमा कसरी पैसा हाल्ने हो भनेर सोच्नु होला नि फेरि, होइन? कुरो क्लियर छ नि होइन? मोबाइलमा पैसा हाल्न मिल्छ? मिल्दैन। उसले खाना लिएर आउँछ, पैसा दिएर पठाएपछि लिएर जान्छ। अनि कार्डद्वारा कसरी मिल्ला? कार्डद्वारा कसरी? त्यसले खानमालिकी लिएर आउँछ, कार्ड रिडर मेसिन, होइन? खानमालिकी, खानमालिकी भनेको के? Card reader machine. भाटभटेनीमा सामान किनेपछि कार्डद्वारा पेमेन्ट दिन मिल्छ मिल्दैन? मिल्छ। हो, त्यो कार्ड दिँदाखेरि त्यो स्वाइप गर्छ नि मेसिनमा, हो त्यो मेसिनलाई भनिन्छ थानमाल्गी। थानमाल्गी। अहिले यहाँ मैले थानमाल्गी भन्छु कि कोरिया पुगेपछि थानमाल्गी हुन्छ कि त्यो। ल नि, ल एपुरो सुमनामेन हारिनल फाची मोतामिदा एप्लिकेसनद्वारा अर्डर गरियो भने डिस्काउन्ट प्राप्त गर्न सकिन्न? सकिन्छ। सुरुका ग्राहकहरूलाई अझै डिस्काउन्ट उपलब्ध गराउने पनि गरिन्छ भनियो। उम्सिगल सुमुनाल्ते छनवागा एपबोदा फेल्ली हामीदा। खाना अर्डर गर्दाखेरि फोन एप भन्दा सहज हुन्छ। एपबाट फोन गर्न भन्दा फोनबाट अर्डर गर्न सहज हुन्छ। हो, त्यस्तो पढियो र हामीले? पढियो छैन। त्यही पनि सामान्य रूपमा सोच्ने हो भने एपबाटै सजिलो हुन्छ। फोनबाट भन्नु पर्यो अनि उसले पनि अर्डर हान्नु पर्यो। हामीले एपबाट त आफै अर्डर हान्न मिल्यो नि, के के हो पढेर। फोनबाट त यो छ कि छैन, यसलाई कति हो, के हो, कसो हो, कति बेला पुऱ्याइदिनुहुन्छ, विभिन्न कुरा गर्नु पर्यो परेन। एपले त सबै आफै दिएको हुन्छ त्यही। अनि एप्पल सागामेन फेदाल सिगानो लासु इसमिदा एप प्रयोग गरियो भने डेलिभरीको समय बुझ्न सकिन्छ? सकिन्छ। अहिले कुकिङ गर्दैछ कि, अहिले पठाउँदैछ कि, अहिले के गर्दैछ, कति समय लाग्ने हो ल्याउनलाई भन्ने कुरो बुझ्न सकिन्छ।
한국에서는 전화나 앱을 통해 कोरियामा चाहिँ फोन अथवा एपका मार्फत 음식을 배달시키는 사람들이 많습니다। खानालाई डेलिभरी अर्डर गर्ने मान्छेहरू धेरै छन्। 특히 विशेष गरी फेदाल एपल इयोङाय डेलिभरीको एप्लिकेसन प्रयोग गरियो भने 식당의 मेनु वा रेस्टुरेन्टको खानाको परिकार र 사용자들의 प्रयोगकर्ताको 평점을 볼 수 있고 यो रेटिङलाई देख्न सकिन्छ र 음식이 언제 배달되는지 खाना कति बेला डेलिभरी हुन्छ हुँदैन 확인할 수 있습니다। 확인할 수도 있습니다। चेक जाँच गर्न पनि सकिन्छ। 그리고 र 현금 외에도 नगद बाहेक पनि कार्ड, 휴대폰 등의 मोबाइल फोन आदिको 다양한 결제 विभिन्न प्रकारको पेमेन्ट गराइका 수단이 있어 साधन भई 편리할 뿐만 아니라 सहज पक्ष मात्र नभएर 할인을 해주거나 डिस्काउन्ट गरिदिने पनि अथवा कुपनुल 주기 때문에 कुपन दिने कारणले गर्दा 인기가 많습니다। लोकप्रियता धेरै छ। केही छ यहाँ नबुझेको? भन्नु भन्नु। यो 평점 भनेको के रहेछ? रेटिङ। रेटिङ हेर्न सकिन्छ अरे कति रेटिङ पाएको छ त, अनि रिभ्यू हेर्न सकिन्छ अरे कति रिभ्यू छ त। ल लिसनिङ 127।
7. 1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्।
주말에 뭐 했어요?
주말에 뭐 했어요? विकेन्डमा के गर्नुभयो?
고향에 있는 가족들과 화상 채팅을 했어요.
고향에 있는 가족들과 화상 채팅을 해서 गाउँमा रहनुभएका परिवारसँग भिडियो च्याट गरेँ। कुन? दुई।
2번.
दुई।
남자는 왜 여자를 불렀습니까?
남자는 왜 여자를 불렀습니까? केटाले चाहिँ किन केटीलाई बोलायो? यो 부르다 बोलाउनु, 부르다 to call बोलाउनु। 부르다बाट 불렀습니까 बोलायो, पास्ट टेन्स।
저기요.
저기요. Excuse me. 저기요 भनेको के हो? एक्सक्युज मी, ए सुन्नुहोस् त। हेलो भन्ने त फोनमा अब। ए सुन्नुहोस् त। 저기 사람 भन्छ कोरियामा। ओ मान्छे सुन। 저기요 भने।
여기 와이파이 비밀번호가 뭐예요?
여기 와이파이 비밀번호가 뭐예요? यहाँको वाइफाईको पासवर्ड नम्बर के हो?
잠시만요.
잠시만요, एकैछिन है।
가르쳐 드릴게요.
가르쳐 드릴게요 भनी टक्राउने छु। तपाईँलाई थाहा रहन्छ म सिकाउँछु भनेको पासवर्ड भनी टक्राउने छु। केटाले केटीलाई किन बोलायो?
केटाले केटीलाई छगियो भनेर किन बोलायो त भन्दा फिमेल बनोरुल मुर फोरेको पासपोर्ट नम्बर सोधी हेर्न भनेर हो। केही सोधेको छैन र पासपोर्ट नम्बर सोध्ने मनसाय भएर रेगो आधा रेगो उरेगो ने मनसाय हुनु। वाइफाई रुल सिन्सङ हारेको वाइफाई निवेदन गर्न भनेर एप्लाई गर्न भनेर अरे वाइफाई छैन अब एप्लाई गर्नु पर्यो, होल्डिङ ल्याउनु पर्यो भनेर होइन। कति मार्केटर यहीँ होला। फिमेल बनोरुल आल्य सुरेको वाइफाईको यो पासपोर्ट नम्बर जानकारी दिन भनेर, यो पासपोर्ट नम्बर हो तपाईँ कहाँ छैन होला भनेर दिन भनेर। अनि वाइफाई रोल छुइसो हारेको पास यो वाइफाई रद्द गर्न भनेर, छुइसो आधा भने के रद्द गर्नु, क्यान्सल।
3번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
दिएकोलाई सुनेर प्रश्नमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
3번.
3।
어제 문자 메시지를 못 받았어요?
अझै मुन्जा मेसेज를 못 받았어요। हिजो एसएमएस प्राप्त गर्न सक्नु भएन, एसएमएस प्राप्त गर्नु भएन, 못 받았어요 प्राप्त गर्नु भएन, गर्न सक्नु भएन।
1.
हिजो एसएमएस प्राप्त गर्नु भएन।
네, 메시지예요.
ने मेसेज हो, यस मेसेज हो। हिजो एसएमएस पाउनु भएन भन्दाखेरि यस मेसेज हो।
2. 네, 메시지를 쓸게요.
ने मेसेजहरू सुल्क्यो, यस मेसेज लेख्नेछु।
3. 아니요, 메시지를 보냈어요.
아니요 메시지를 보냈어요। नो एसएमएस पठाउनेछु। 보냈어요 पठाएँ।
4. 아니요, 메시지를 확인했어요.
아니요 메시지를 확인했어요। यस मेसेज चेक गरेँ। के अरे नो मेसेज चेक गरेँ। कुन? 4। कसरी? फेरि सुनौ है त एकचोटि। हिजो एसएमएस
3번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
어제 문자 메시지를 못 받았어요?
어제 문자 메시지를 못 받았어요। हिजो एसएमएस पाउनु भएन, पाउन सक्नु भएन भन्दा 아니요 अह मेसेजहरू 확인했어요। मेसेज चेक गरेको थिएँ तर पनि पाइनँ। मेसेज त हेरेको आएकै छैन। कुरो बुझ्नुभयो? म्यासेज मैले चेक गरेको हो तर आएको छैन, नआउनु पनि सक्यो कि नै? सक्यो। उसैले मिस्टेक गरेर नपठाइएको पनि त हुनसक्छ नि। उसले मैले पठाएँ कि पठाएन भने उसले पनि चेक गर्नु पर्यो। हिजो एसएमएस पाउनु भएन भनेर कसैले सोध्यो, अह चेक गरेको थिएँ पाइनँ। तपाईँले हेर्नु फेरि पठाउनु भयो नै, मिस्टेक भयो कि अन्तै गयो कि भन्ने एन्सर भयो।
ने म्यासेज यास म्यासेज हो मिलेन। ने म्यासेज를 쓸게 यास म्यासेज लेख्ने छु मिलेन। आनियो मेसेज를 보내서 नो एसएमएस पठाएँ मिलेन। नो हिजो एसएमएस पाउन सक्नु भएन भन्दा नो पाउन सकिन। वागिनल मेसेज를 वागिनेछ म्यासेज चेक गरेको थिएँ तर पनि पाइनँ।
1. 네, 메시지예요. 2. 네, 메시지를 쓸게요. 3. 아니요, 메시지를 보냈어요. 4. 아니요, 메시지를 확인했어요.
4.
4번. 한국 드라마는 어떻게 봐요?
한국 드라마는 어떻게 봐요? कोरियन सिरियल चाहिँ कसरी हेरिन्छ? छुमारे 봐요। विकेन्डमा हेरिन्छ।
1.
सेसिगान 봐요। 3 घन्टा हेरिन्छ।
주말에 봐요. 2. 3시간 봐요.
सिङ्गु आगो 봐요। साथीसँग हेरिन्छ।
3. 친구하고 봐요.
ओटिटीरो 봐요। ओटिटीद्वारा हेरिन्छ। ओटिटी भनेको के? प्लेटफर्म हो, नेटफ्लिक्स जस्तै त्यो हेर्ने सिस्टम, किन्ने ठाउँ, बजार कि बजार, त्यो उसको बजार हो। त्यो फिल्म घर हेर्न नि मिल्छ नि, नयाँ निक्लेको हो, त्यही ओटिटीबाट हेर्ने हो।
4. OTT로 봐요.
5번.
5।
언제 마지막으로 홈페이지에 접속했어요?
언제 마지막으로 홈페이지에 참석했어요? कहिले अन्तिम रूपमा मेन पेजमा हुनुहुन्थ्यो? कहिले अन्तिम रूपमा मेन पेजमा एक्टिभ हुनुहुन्थ्यो? सबसो गाला के एक्टिभ हुनु, चलाउनु भयो थियो लास्टचोटि भनेको एक्टिभ हुने, चलाइयो भने एक्टिभ हुने होइन, फेसबुक चलाइयो भने के हुन्छ? एक्टिभ भन्छ। अनि लगआउट गरेपछि एक्टिभ भइयो? भइएन। हो त एक्टिभ हुनुहुन्थ्यो भने के भन्ने? अझै छन्नेगे थुरका बस्यो हिजो बेलुका भित्र गई हेरेँ, त्यसभित्र गएँ। खुसीगान तुङ्गान यसो 2 घन्टाको समय अवधिसम्म गरेँ। माधुसी आएको खाची यसो माधुसीसँग सँगै गरेँ। वैसा होमपेज रोगिन यसो कम्पनीको होमपेजमा लगइन गरेँ। अझै छन्नेगे तुरखा बस्छ हिजो बेलुका एक्टिभ भइहेरेँ अथवा त्यसभित्र गइहेरेँ भनेको लगइन गरिहेरेँ भनेको। ल आजलाई यति, भोलि एक्जाम हुन्छ।